ल हेर्नुहोस् यहाँ एकदम रमाइलो छ है।
दुःख दुःख जे भए पनि गयो होइन। 2083 सालमा चाहिँ सुखै सुख होस्, खुसी नै खुसीले भरियोस् होइन।
म
सधैँ के अरे आफूले हाँकेको ताकेको सबै पुगोस्। दुःख दुःख जे भए पनि गयो होइन। 2083 सालमा चाहिँ सुखै सुख होस्, खुसी नै खुसीले भरियोस् होइन।
चाहिँ
सधैँ के अरे आफूले हाँकेको ताकेको सबै पुगोस्।
मृग हेर्नुहोस् यहाँनिर सांस्कृतिक पार्कमा एकदम यत्रो भिडमा पनि मजाले चरिरहेको छ, देख्न सक्नुहुन्छ मृग। हेर्नुहोस् यहाँ मृग एकदम चरिरहेको छ है यहाँ जङ्गलमा हेर्नुहोस्।
अब हामी यस्तो गरेर समाति जाने। दाइले ड्रोन उडाउन आँटेको क्या, ड्रोन उडाउन आँटेको क्या।
हेर्नुहोस् न भएको छ आज वैशाख 1 गते 2083 सालको। र यस्तो छ यहाँ हेर्नुहोस् है। ओके, तातो घाम नभनी एकदम मान्छेहरू घुम्ने इच्छा। ल हाम्रा गाउँका चेलीहरू पनि आएका छन् है यहाँनिर। ल
कोसँग आउनु भएको?
ओ ल हेर्नुहोस् यहाँनिर एकदम भिड
नमस्कार। आज चाहिँ 2082 साल, आज 83 साल र ह्याप्पी न्यु इयर। आज चाहिँ हामी घुम्न जाँदैछौँ। कहाँ कहाँ घुम्छौँ अहिले हामी तपाईँलाई देखाउनेछौँ। आज चाहिँ हामी यो बाटो हुँदै जाँदैछौँ है त गाइजहरू। ल एकदम हाम्रो सुन्दर सफा धरान हुँदै हामी अहिले चाहिँ खुस्रेतर्फ लागिरहेछौँ। My husband यहाँनिर ड्राइभिङ गर्दै हुनुहुन्छ, ड्राइभ गर्दै हुनुहुन्छ। म धुलै धुलो हुन्छ, गर्मी छ, चिसो चिसो हावा खानलाई जाँदैछौँ। महानुभावहरू, आज नयाँ साल, यहाँदेखि चाहिँ एकदम भिडहरू रहेछ, गाडीहरू पनि यहाँसम्म मात्रै छ हो जस्तो छ। खुस्रेबाट चाहिँ हिँड्दै जानु पर्छ जस्तो छ पार्क। नयाँ सालमा हाम्रो संस्कृति पार्क घुम्न आउने पर्यटकहरू कति हुनुहुँदो रहेछ त। ल नयाँ नयाँ बाइक स्कुटी यहीँ भिड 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 भिड। ल है ल है ल है ल है, बिस्तारै है बिस्तारै। ल स्कुटी चाहिँ जाने रहेछ हो। ल है ल है ल है, स्कुटी चाहिँ जाने रहेछ है। ल हामी अब प्रवेश गऱ्यौँ है त गेट ओसो पार्कको।
देख्न सक्नुहुन्छ।
ल
यहाँनिर कस्तो पार्क भनेर गेट पनि बनाउनु पर्ने एउटा,
ठिक छ त, बिबी पार्कको, बिबी पार्कको छ त। ल है हेर्नु त यहाँदेखि आमामामा कति धेरै मान्छे त। नयाँ सालमा घुम्न चाहिँ टन्नै आउनु भएको छ है पार्कमा। ल
तर राम्री राम्री छैन आएको रहेछ।
आज चाहिँ स्कुटी मात्रै इन्ट्री रहेछ। ल हेर्नु त, ल ल सानो बाटो छ, भिड।
सबैलाई नमस्कार। र देख्न सक्नुहुन्छ म चाहिँ अहिले धरान 13 हाम्रो ओसो पार्क मतलब सांस्कृतिक पार्कमा आइसकेको छु। यसरी देख्न सक्नुहुन्छ आज धेरै भिड देखिरहनु भएको छ। योभन्दा आउने अगाडि 82 सालमा पनि एकदम भिड थियो भने अहिले यो 83 सालको आज वैशाख 1 गते यसरी भिड देखिरहनु भएको छ। र देख्न सक्नुहुन्छ म पनि मेरो बुढीसँग आज मेरो वाइफसँग घुम्न आएको छु। यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूलाई आज कति मान्छे हुनुहुन्छ है त यहाँनिर घुम्न आउनेहरू पर्यटक क्षेत्रमा। त्यसको लागि हामी रिपोर्ट गर्न आइरहेका छौँ। यसरी म भ्लग बनाउँदैछु है त। ल देख्न सक्नुहुन्छ यहाँनिर एकदम भिड छ, यहाँनिर शीतल एकदम। ल वाउ, ल हेर्नुहोस् यहाँनिर मान्छेको प्याकम प्याक हेर्नुहोस् यहाँनिर। टिकट काट्नलाई पनि एकदम जाम भइरहेछ हेर्नुहोस् त। ल आजको दिन एकदम प्याकम प्याक छौँ। भैरव आङ्ला दाइ जाँदै हुनुहुन्छ त्यहाँनिर। ल हामी यतादेखि छिरेर जाउँ। ल हेर्नुहोस् यसरी हाम्रो देख्न सक्नुहुन्छ छ अवस्था भिडको। ल टिना नाना त उहाँ पर हुनुहुँदो रहेछ। ल हेर्नुहोस् है यहाँ भिड हेर्नुहोस् है, भिड एकदम भिड, एकदम भिड भिड।
टिकट काट्न आज दाउ
ल यहाँनिर देख्न सक्नुहुन्छ। कोन हो म चिने जस्तो चिन्छु कि चिन्दिनँ हौ। ल यसरी हेलो नाना सेवा। ल हेर्नुहोस् यहाँनिर एकदम ओसो पार्कमा मान्छेको चाप कति छ त देख्न सक्नुहुन्छ यहाँनिर। ल यस्तो छ धरान 13 को अवस्था, संस्कृति पार्क र यहाँनिर रोज गार्डन एरिया देख्न सक्नुहुन्छ। हेर्नुहोस् यहाँनिर एकदम रमाइलो भिड माथि माथिदेखि लिएर। ल ल म अब रोज गार्डनतर्फ लाग्दैछु उकालो। आज 83 सालको वैशाख 1 गते च्यापम च्याप हेर्नुहोस् यहाँनिर रोज गार्डन एरियामा। र यसरी हेर्नुहोस् रोज गार्डन एरियामा गुलाबको फुल सँगसँगै यसरी झरना इन्द्रेणी रहेको छ। र यस्तो छ। ल देख्न सक्नुहुन्छ यसरी हाम्रो घरमा पनि यस्तो सुनाखरी फुलिरहेछ। ल ल हेर्नुहोस् यहाँनिर।
अब हामी यस्तो गरेर उता माथि जाने। दाइले ड्रोन उडाउन आँटेको क्या, ड्रोन उडाउन आँटेको क्या। जाउँ दिन भाउजू माथि
खै जाउँ ल गयौँ। ल ल भरे भेटौँला है नाना। आज त कता हो 1 गते कता जाने प्लान छ हौ? र देख्न सक्नुहुन्छ यहाँनिर हामी चाहिँ संस्कृति पार्क जाँदैछौँ माथि आरा धरान। यस्तो छ भिड यहाँ रहेको छ अहिले भने। र यस पश्चात हामी तल ज्येष्ठ नागरिक पार्क पनि जानेछौँ। यस्तो छ है त। ल हेर्नुहोस्। अनि तपाईँहरूले हेरेर बी भ्लग सब्सक्राइब गरिदिनु होला, लाइक सेयर कमेन्ट गरिदिनु होला। के कस्तो भइरहेछ तपाईँहरूलाई के कस्तो लाग्छ पुरा जानकारी दिनु होला भन्दै यसरी यहाँ देख्न सक्नुहुन्छ एकदम भिड छ यहाँनिर। धेरै ठाउँबाट यहाँदेखि घुम्न आउनु भएको छ आज वैशाख 1 गते 2083 सालको। र यस्तो छ यहाँ हेर्नुहोस् है। ओके, तातो घाम नभनी एकदम मान्छेहरू घुम्ने इच्छा। ल हाम्रा गाउँका चेलीहरू पनि आएका छन् यहाँनिर। ल ओ ल हेर्नुहोस् यहाँनिर एकदम भिड। ल ल यहाँनिर यसरी पुरै। ल यहाँनिर हाम्रो गाइने दाईहरूले एकदम मिठो समुद्र गीत गाउँदै हुनुहुन्छ। ल देख्न सक्नुहुन्छ यहाँ यसरी यहाँ पार्कमा एकदम टिकट काट्नलाई भिड भइरहेको छ र हेर्न सक्नुहुन्छ यहाँनिर। ल ओके, यही हो संस्कृति पार्क यसरी। ल यहाँनिर फुलहरू एकदम मजाले फुलेको देख्न सक्नुहुन्छ यहाँनिर। ल हेर्नुहोस् यहाँनिर एकदम नाच्दै हुनुहुन्छ हाम्रो। हेलो नाना सेवा, तल सकिएर यता अहिले।
सेवा आज नगरले नै यहाँ मगाउनु भएको तिनजना डायमन्ड म उमा दिदी उता ल ऊ पर टिकट काटेर भ्यामेर टिकट छ।
ए ए दाजु नमस्कार, चिन्नु भएन कि क्या हो मलाई?
ए
ऊ बहिनीसँगै आएको नि, यसो भिडियो बनाऊ आज भनेर। ल यहाँ देख्न सक्नुहुन्छ यस्तो छ है त हाम्रो आराधना गिटी कुट्दै गरेको यहाँनिर शिलाहरू छ, पाइप ठोक्दै गरेको। हेर्नुहोस् एकदम तातो घाम नभनी यसरी घुम्न आउनेहरू एकदम खुसी हुनुहुन्छ उहाँहरू। ल हेर्नुहोस्, ल हेर्नुहोस् एकदम भिड छ है, यति समय बाटो खाली छैन। ल यस्तो छ यहाँनिर हाम्रो मेयर साहब हुनुहुन्छ है त, मेयर अब त हाम्रो प्रमुख हुनुहुन्छ उहाँ। एकदम गोर्खा चौतारी, यो चाहिँ गोर्खा पार्क। ल माथि देख्न सक्नुहुन्छ एकदम। ऊ मृग कान्छो तान न, ऊ मृग, मृग देखिरहेछ, मृग मृग आऊ यतादेखि आऊ त। मृग हेर्नुहोस् यहाँनिर सांस्कृतिक पार्कमा एकदम यत्रो भिडमा पनि मजाले चरिरहेको छ, देख्न सक्नुहुन्छ मृग। हेर्नुहोस् यहाँ मृग, मृग एकदम चरिरहेको छ है यहाँ जङ्गलमा। हेर्नुहोस् मृग एकदम मजाले चरिरहेछ, हेर्नुहोस् न त्यहाँ
हामीलाई किरा फटेङ्ग्रालाई पनि माया गर्नुपर्छ भन्नुहुन्छ नि, त्यस कारणले गर्दाखेरि अहिले
ढुक्क चरिरहेछ त। मृग हेर्नुहोस् यहाँ, वाउ मृग। संस्कृति पार्कभित्र खोलामादेखि पारी मृग यहाँ हेर्नुहोस् एकदम ल यस्तो भिड छ। ल हेर्नुहोस् ल मान्छेहरूको भिड एकदम च्याप छ तलदेखि माथिसम्म। ल ऊ कुदो अर्को अर्को माथि छ। ल यसरी मृग चरिरहेछ हेर्नुहोस्। उता गयो एउटा बच्चा चाहिँ, उता छ एउटा, एउटा मुनि नै छ, एउटा यहाँ मुनि छ, एउटा यहाँ माथि थियो, उता कुदेर गएको छ। ल यस्तो छ भिड देख्न सक्नुहुन्छ यहाँ आरा धरान यही हो। ल मान्छेहरूको चाप त्यति नै छ, यस्तो छ एकदम आराम एकदम। यो हाम्रो बाजेलाई मैले अहिले होइन काट्नु लगाएको, अहिलेसम्म काटिसकेको छैन, कहिले काटिसक्ने हो यो आरा ले काट। ल हेर्नुहोस्, ल यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो धरान खानेपानी रहेको छ। यो चाहिँ हाम्रो धरानको निशानेबाट आएको ट्याङ्की हो। यो चाहिँ यहाँ देख्न सक्नुहुन्छ यो निशाने ट्याङ्की हो। र यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो बिजुलीका उता हाम्रो धेरै माथि सर्दु खर्दु माथि लामपाते लगायत अरू ठाउँबाट यसरी पानी ल्याएको यो चाहिँ हाम्रो सर्दु खोला। र यसरी यहाँ देख्न सक्नुहुन्छ भिड यसरी हामीले काम गरेको ठाउँहरू यिनीहरू चाहिँ है। ल ल शीतल आनन्द हेर, मान्छेसँगै रमाउँदै गीत सुन्दै चराचुरुङ्गी यहाँ देख्न सक्नुहुन्छ यो मायाको। ल ऊ सँगसँगै गाउँदैछ न चराले, मेयर साहबको गीत हो कि। ऊ ऊ ऊ सघाउँदैछ चराले एकदम। यस्तो छ बिरुवाहरू एकदम रोपिया छ, एकदम रमाइलो ठाउँ रहेको छ, एकदम घमाइलो। ल ल ब्रिटिस हल ल एकदम शीतल रहेको छ। ल है नाना, यो देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो ब्रिटिस गोर्खा पार्क यस्तो छ, एकदम रहेको छ।
खुल्ला छ हौ, खुल्ला छ।
ल हेर्नुहोस् ब्रिटिस पार्क, यो माथि चाहिँ हाम्रो
सिँढी चढ्नु।
यस्तो छ है। देख्न सक्नुहुन्छ यो सिमलको रुख चाहिँ म चढेको है, यसरी चढेर मैले यहाँ माथि टुचन लाएर तानेको थिएँ यसरी। हेर्नुहोस् यो चाहिँ यता नढल्कोस् भनेको कारणले। ल हेर्नुहोस् यहाँ एकदम रमाइलो छ है। ल
उताउँछ बाटो।
गोर्खा पिता मन्दिर चाहिँ माथि रहेको छ भने चाहिँ एकदम फोन गर न।
यस्तै गर्छन् र त।
खाली भयो त। अहिले फेरि उँभो गइहाल्छ नि।
बैशाखी टोलीलाई छोड्ने छैन ससुराको छोरालाई माया छोड्ने छैन छोरीलाई माया
दर्शक महानुभावहरू, एकछिनको लागि रमाइलो सबैजना नाचिराख्नु भएको छ, सबैजना गाइराख्नु भएको छ। यति बेला हामीले चाहिँ उहाँको टोलीसँग रमाइलो गऱ्यौँ। अब यहाँबाट हामी।
हिजो गयो आज नि गयो दिन, आज नि गयो दिन, आमा
दिनको 3 बजिसक्यो। यसरी मान्छेहरूको भिड एकदम बढिरहेको छ, अझै घटेका छैन भिड, देख्न सक्नुहुन्छ। ल अब यसरी हामी अब फर्किँदैछौँ मेरो वाइफसँग। पुलमा यसरी प्याक छ। हेर्नुहोस् हेर्नुहोस् न, अझै भिड छ, यति भिड छ कि हेर्नुहोस् न। ए कुज भिड च्यापम च्याप भिड अझै देख्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो ज्येष्ठ नागरिक पार्क हो, बन्दै गरेको ठाउँ हो यो चाहिँ। र यहाँनिर अब पुरै निर्माण भइसकेको छैन र यहाँनिर यसरी ज्येष्ठ नागरिक पार्क बन्दैछ। हेर्नुहोस् यहाँनिर बुढाबुढी वृद्धाश्रमहरू आएर बस्ने, यसो गफ गर्ने चौतारोहरू यसरी निर्माण गरिँदैछ। र देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो संस्कृति पार्कको ओसो पार्क भनौँ न, यहाँको खाजा खाने ठाउँ, यसरी किचन, यो क्यान्टिन हो सबै यहाँदेखि लहरे छ। र यसरी भिड देखिरहेको छ पारी, हेर्नुहोस् देख्न सक्नुहुन्छ एकदम पमिलाको ताती जस्तो। र यति भन्दै अब आजको भिडियोलाई म यहीँबाट टुङ्गाएँ। यति भन्दै बिदा मागेँ। हस्त नमस्कार। र सबैले बी भ्लगलाई हेरेर साथ दिनुहोला र सब्सक्राइब पनि गरिदिनु होला भन्दै र सेयर लाइक कमेन्ट सबै गरिदिनु होला भन्दै ओके ल बाई बाई सबैलाई। ल
सम्पूर्णमा नमस्कार, सेवा भनिदिनु त।
सेवा हौवा त्यो होइन, हाम्रो चाहिँ के भन्छ कुलुङ भाषाबाट भने नि सेवा
हावा के भन्छ अरे?
सेवा। कुलुङहरू सानो बोल्छ नि त, यस्तो कुलुङहरू चाहिँ कस्तो हुन्छ भने अब आफ्नो इष्टमित्र होइन, अब पाहुना जाँदा कोही पनि यसरी त्यो त्यो बान्तावा जस्तो ठुलो स्वरले होइन, लिम्बू जस्तो ठुलो स्वरले बोल्दैन। हाम्रो कुलुङहरू चाहिँ त्यो किन मैले धेरै हेरेको छु, किन हो को नि यसरी क्या सेवा नमस्कार सेवा यस्तो हुन्छ त्यस्तो टाइपका ससुराली जाँदा पनि त्यही त्यो टाइपको हुन्छ क्या।
सेवा ल आज चाहिँ सबैजनालाई 2083 सालको शुभकामना मेरो हस्बेन्डको तर्फबाट पनि। आज चाहिँ हामी यसो घुम्न आएका छौँ, सम्सोसी पार्क घुमियो, त्यसपछि यसो माथितिर चिसो खानु आइयो, चिसो पनि खाइयो, अब झर्दैछौँ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँहरूको 82 साल जे जस्तो रहे पनि र हाम्रो जे जस्तो रहे पनि होइन, जे जस्तो रहे पनि सुख दुःख जे भए पनि गयो होइन। 2083 सालमा चाहिँ सुखै सुख होस्, खुसी नै खुसीले भरियोस् होइन।
म चाहिँ
सधैँ म सधैँ के अरे आफूले हाँकेको ताकेको सबै पुगोस् र सबैलाई शुभकामना। र हाम्रो जिन्दगीमा पनि 82 सालमा जे जति भयो, कहिलेकाहीँ होइन उतार चढाव भयो होला, कहिले झगडा भयो होला, कहिले रिसारिस भयो होला, कहिले भयो होला नि, हुनसक्छ नि बुढाबुढीमा होइन, बुढाबुढीका झगडा परालको आगो के भन्छन् त्यस्तै होला होइन। तर 83 सालमा चाहिँ नगरौँ ल,
अहिलेसम्म त भएको छैन हाम्रो।
बाँसी कहाँ भयो त, हिजो अस्ति बिहे गरेको हुन्छ।
ल यस्तो छ है हाम्रो भ्रमण आजको चाहिँ। र हामी मासतिर गएर उँधो फर्कँदैछौँ। अब धरान घरतर्फ भनौँ न, घरतर्फ जाँदैछौँ है। सारङ्गा डाँडासम्म पुग्यौँ, त्यहाँभन्दा मासतिर चाहिँ जान सकेनौँ। नेक्स्ट टाइम जानेछौँ।
अब नेक्स्ट टाइम अब के भन्ने नि, अब एउटै ठाउँ कति जाउँ भन्ने नि हुन्छ होइन। अनि मेन कुरा चाहिँ अब कुनै ठाउँ चाहिँ जाउँ भन्दाखेरि पनि नौ ठाउँ जाउँ, अलिक टाढो जाउँ भन्दाखेरि अलिकति आर्थिक अभाव हुन्छ क्या त्यसमा चाहिँ। अब धेरै ठाउँ गएपछि त लामो ठाउँ जाउँ भने अब यहाँनिर फेरि महिनाभरि काम गरेकोले पुग्दैन।
ए
अनि छोटो छोटो ठाउँ आउने हो, तर धेरै ठाउँ आइयो, तर एकदम राम्रो धरान भ्यू हेर्न चाहिँ एकदम राम्रो।
ठिकै छ, पाइयो।
यहाँनिर माथि हाम्रो के होटल, के अरे त्यो होटल
तर मलाई यहीँ माथि लानु परेन, यहीँ नै पनि ठिक छ। I'm so happy.
हो, नाइस मिट you
ल हामी झर्दैछौँ है।
होइन। धेरै टाढो नि किन जानु त होइन, यसो मनलाई शान्ति होस् भनेर नजिकै भइहाल्छ त।
भइहाल्छ नि होइन?
टाढो जाउँ त्यो पैसा खर्च। अब यहाँनिर एक त हामी अब के भनौँ, अब काम गर्ने मान्छे चाहिँ अलिक गाह्रो हुन्छ क्या त्यस्तोमा, अब छुट्टी टाइम मिल्दैन होइन। त्यो भएको कारण चाहिँ अब छोटो मिठो रमाइलो गर्ने हो,
ल आयो, कडा आयो कि के हो?
छोटो मिठो रमाइलो गर्ने हो, आफ्नो कर्तव्य पुरा गर्ने हो, बुढी ल्याएपछि यसो घुमाए जस्तो गर्ने हो, कर्तव्य त पुरा हो नि त जे भए पनि होइन। अब त्यो हो। अनि अब विशेष चाहिँ अब टाइमलाई फलो गर्नुपर्छ सबैले होइन, रमाइलो मात्र होइन, जिन्दगी लामो छ त्यसलाई बुझ्नुपर्छ होइन। टाइमको महत्त्व के हो, कति बेला के गर्नुपर्छ भन्ने कुरा चाहिँ अब अहिलेको जेनेरेसनमा भन्नु पनि पर्दैन होला होइन। मान्छे सानो ठुलो हुँदैन, मनीले सब कुरा गर्छ, त्यो चाहिँ बुझ्नु जरुरी छ होइन। ल हामी चाहिँ अब यताबाट दायाँ सर्कल झर्छौँ, यहाँनिर टेम्पो पछाडि आउँदैछ, यहाँ लुकिङ ग्लासमा हेर्दैछु। वा टेम्पो नै अब डिस्को चल्नु थालिसकेपछि त कुन दिनदेखि स्कुटी बाइकमा पनि डिजे चल्नु थाल्छ होला यार।
ल ल सर्टकट बाटो हिँडेको चाहिँ हामी चाहिँ।
ल होइन, उहाँ घुम्नु किन, यताबाट हामी नजिकै।
ओहो बिस्तारै,
ओ my God, मेरो बाइक जस्तो त कुद्दैन है यसरी, हेर न अड्क्यो यहाँ।
स्कुटर हो नि त, स्कुटर।
वाउ यार कस्तो
के
च्याङ्राङ क्या। ल यो हो गफ यस्तो हो।
के भनिरहनु भएको?
यो चाहिँ हाम्रो धरान 13 हो माथि होइन, पुस्रे आर्मी ब्यारेक यहाँ पर हो, त्यसकै शिरमाथि। अहिले हामी गएको होटलको नाम त के पो हो कान्छो? सारङ्गा त तल भएको माथिको, मैले बिर्सिएर झट्टो गयो।
खै
हौ त्यो होटलमा जानुहोस् तपाईँहरूलाई धरानको भ्यू हेर्नलाई। अहिले चाहिँ अब हुस्सु लागिरहेको छ, त्यो कारणले अलिक राम्रो देखाएको छैन, तर त्यही पनि हामी गइयो होइन। एकदम आनन्द क्या अब बर्खा टाइम, मतलब खरी टाइम भनौँ न। अहिले अब बर्खा टाइम त अब असार साउन भदौतिर हो, अहिले भने चाहिँ खरी टाइम हो। हावाहुरी यसो हावा चल्ने, पसिना झर्ने समय हो होइन। त्यो टाइममा जानुहोस् माथितिर, एकदम आनन्द ठाउँ छ। ल खै हामी त गएर आइयो। मेरो बुढी चिकन चाहिँ मैले खाएँ, तर भेज मोमो चाहिँ बुढीले खाए फेरि। त्यस्तो छ नि यार अवस्था।
के खायो अरे?
चिकन चाहिँ मैले खाएको हो, भेज चाहिँ मेरो बुढीले खाएको हो। त्यस्तो मेरो बुढी चाहिँ अब भेज हो नि त, त्यही भएको कारणले
खर्च कम गरिदिएको क्या?
खर्च कम होइन कि त्यहाँनिर अलिक ताल नमिलेको, ताल मिलेको कि के जान्दा जान्दा आज हो त।
खर्च कम गरिदिएको मेरो बुढाले।
यस्तो हुन्छ। ठिक छ, आफ्नो यो अब 2082 सालको सबैलाई शुभकामना छ। ए सरी 82 साल भनेको छु, 83 सालको आज 1 गतेको दिन। अब यहाँदेखि 12 महिना खुसी, हाँसी खुसी रमाइलो जिउनु है, रमाइलो यसरी गर्नुहोस् भनेर फेरि काम चाहिँ गर्नु नि, फेरि काम चाहिँ गर्नुपर्छ होइन। त्यही हो भन्न चाहे। अब तपाईँहरूलाई शुभकामना।
मेरो त आजको दिन अब बित्यो, अब म जाँदैछु। मेरो त ड्युटी अफ भएको छैन होइन, एउटा जिम्मेवारी लिएर हिँडेको छु। अब मेरो ड्युटी पुरा गर्छु। अघि 3 बजे पानी खोलेँ, अब पानी बन्द गर्नुपर्ने छ मेरो 5 बजे। त्यो पनि बुढीलाई घुमाउँदै पनि आफ्नो काम पनि गर्दैछु म चाहिँ फेरि आज।
अहिले गर्छु। एक्सिडेन्ट गराउनु हो भने चाहिँ
न त्यो नहुँदैन। ल त्यो छ है, यस्तो छ है रमाइलो जिन्दगी त यसरी हुनेछ है।